भीम रावल उनी गृहमन्त्री हुँदा के चाहिँ पल्टाए? गृहमन्त्री पनि होइन, 6वटा मन्त्री भइसकेको छ, 6 पटक मन्त्री भइसकेको छ। भीम रावलले कता जाने? मातृभूमि त भने तिमीले गृहमन्त्री हुँदा मातृभूमिको रक्षा गर्यौ, गयौ कालापानी गृहमन्त्री हुँदाखेरि सुस्ता गयौ तिमी, दुईटा मध्ये एक ठाउँ कहीँ गयौ। बरु सुरेन्द्र केसी सरले एउटा गजबको कुरा भन्नुभयो, हेर्नुहोस् है, आज सुरेन्द्र केसी सरले वास्तविक रियल घटना बताउनु भएको छ।
हजुर
मैले त आज थाहा छ तपाईँलाई बताइदिएँ, एकदम भित्र मनबाट के आयो भने डाक्टर सुरेन्द्र केसीले बोल्नुभन्दा अगाडि अरूले बोलेको त निद्रा लाग्यो, केही रसै थिएन, कस्ता मान्छे के बोलेको होला त्यो कसैलाई थाहा छैन, आफूलाई मात्रै थाहा छ जस्तो गरेर बोल्छन् मान्छे।
हजुर।
हेर्नुहोस् त्यहाँ सबै दिग्गज दिग्गज मान्छे आएका हुन्छन् के।
हजुर।
अब समस्याको समाधान के हो भने पो खोज्न आएको त, समस्या त सबै भोगिरहेकै छन् नि, तर सबै पुरानै कुरा गरेर ल्याङ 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 गरेर त्यो के मलाई निन्द्रा लाग्यो, मलाई त निन्द्रा लाग्यो भन्ने मैले होइन। तर सुरेन्द्र केसी सरले आज एउटा नयाँ दिनुभयो थियो, सबै जाग्नु पनि भएको, ससाङ भसाङ भए, राम्रो कुरा गर्नुभयो। कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको यही हो। हेर्नुहोस् संसार स्वार्थी छ। भीम रावलजी बिचरा राजालाई तपाईँहरूले यसरी भुकुन्डो नबनाउनुहोस्। यी राजावादीहरूले त राजालाई भुकुन्डो नै बनाउन आँटिरहेछन्। कोही भन्छन् आऊ सडकमा भन्छन् हेर्नुहोस्, कोही के भन्छन् हेर्नुहोस्। राजालाई आफ्नै समस्या छ, राजाले अन्तर्राष्ट्रिय सम्बन्ध मिलाउनु पर्ने छ। यी यहाँ कुरा गर्ने कसैको पनि अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन फेरि।
रवि साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
रवि साहब, भीम रावलले मातृभूमि जागरण अभियान सञ्चालन गर्ने र त्यसलाई पछि गएर पार्टीमा रूपान्तरण गर्ने कुरा गर्नुभएको छ। उहाँलाई एमाले पार्टीबाट निष्कासन गरेपछि उहाँको अभियान अब देशव्यापी रूपमा अगाडि बढाउने, यसले भ्रष्टाचार विरुद्ध काम गर्ने, जनतालाई जागरुक बनाउने भन्ने उहाँको उद्घोष छ। पत्रकार सम्मेलन मार्फत उहाँले उद्घोष गर्नुभएको। डाक्टर साहब के भन्नुहुन्छ, अब भीम रावलको यात्रा कसरी अगाडि बढ्ला?
भीम रावलजीको यात्रा जसरी माधव कुमार नेपालको बढेको छ, जसरी सिपी मैनालीको बढेको छ, जसरी राधाकृष्ण मैनालीको बढेको छ, यो तिनवटा मध्ये राधाकृष्ण मैनालीको जस्तै बढ्छ हेर्नुहोस्।
हजुर।
त्यो भनेको के, राधाकृष्ण मैनाली कता गयो त? कारवाही गरेपछि राजातिर लागे। अब अहिले माहौल त्यही छ हेर्नुहोस्। अब यिनलाई कारवाही गरे तिमी अनि अब कहाँ जाने त? हेर्नुहोस्, कुनै खोलामा, खरे खोलामा यसरी घोगार दिएपछि अब कुनै न कुनै लहर त पक्रिनु पऱ्यो नि।
हजुर।
अब अहिले लहर कुन छ त यहाँ भन्दाखेरि न त्यो एमाले लिन्छ न काङ्ग्रेसले लिन्छ, अनि कसले लिन्छ? राजावादीहरू त खोजिरहेछन् मान्छे। अनि राजावादीको लहरले आइज आइज भने बोलाउनु थालिसकेको छ, तपाईँ हेरिहाल्नु। जसरी हाम फालेर पार्टीले कारवाही गरेपछि राधाकृष्ण मैनाली हेर्नुहोस्, तपाईँलाई थाहा छ राधाकृष्ण मैनालीले के भन्नुभयो हिजो सुन्नुभयो होला तपाईँहरूले।
हजुर।
मलाई जतिखेर कारवाही गर्यो एमाले त्यतिखेर म जुन पदबाट मलाई हटाइयो त्यो पद मलाई चाहियो भने माग्ने मान्छे हो यो भीम रावल भन्दैछन्।
हजुर हो।
त्यति भनिसकेपछि त कहिले सासूको पालो कहिले बुहारीको पालो भनेको यही हो हेर्नुहोस्। त्यसैले गर्दाखेरि उनले त्यो अभियान पार्टी खोल्न सके, अभियान चलाए। त्यो एउटा तपाईँले हेर्नुभयो भने माले फुटेर गयो नि, मालेको हालत के भयो? ओम नमो शिवा स्वाहा भनेको जस्तो हुन्छ नि, त्यो हाले जस्तो एउटा पनि सिट जितेन नि, थाहा छ नि तपाईँलाई, कस्तो बिजोग भयो।
हो।
त्यसैले के भने मान्छे स्वार्थी छन्, संसार स्वार्थी छ। भीम रावलजी तपाईँलाई सबै पद पुगिसक्यो थियो, उप प्रधानमन्त्रीसम्म भइसक्यो जस्तो लाग्छ, मन्त्री पटक पटक भइसक्यो मान्छे। अब प्रधानमन्त्रीको गात ताक्नुभयो, अध्यक्षकै गात ताक्नुभयो, भएका 10 लाख मान्छे सबै अध्यक्ष हुन्छन् पार्टीका? हुँदैन नि, एउटा एउटा लिएर बस्नुपर्छ। तपाईँले के बुझ्नु पर्थ्यो भनेदेखि गृहमन्त्री त राजनाथ सिंह पनि भएको छैन इन्डियामा। इन्डियाको राजनाथ सिंह आफू प्रधानमन्त्रीको हुन्छु भनेको छैनन् कहिले पनि। तर मोदीले भनेको थियो कि मलाई उसले बनाएको प्रधानमन्त्री भनेर। मोदीलाई के अरे यो प्रधानमन्त्री हुनलाई अरू थप गुणहरू चाहिन्छ, त्यसको लागि तपाईँ योग्य हो, तपाईँ बन्नुहोस् भनेको। जबकि सिनियर त ऊ हो नि त राजनाथ सिंह, त्यत्रो ऊ गरेर ल्याएको है। उसले नै प्रस्ताव गरिदिएको मोदीलाई, मोदी पटक पटक प्रधानमन्त्रीहरू अहिले के भन्छन्, प्रदीप गिरीले राजनीति गरे, प्रदीप गिरी आफू प्रधानमन्त्री बन्ने राजनीति गरेनन्, शैलजा आचार्यलाई राजनीति प्रधानमन्त्री बनाउँछु भन्ने सपना देखेर राजनीति सुरु गरे।
हजुर।
अब तपाईँले हेर्नु, सुरेन्द्र केसी सर पटक पटक म प्रधानमन्त्री बन्नुहुन्छ भने अर्कालाई रविलाई प्रधानमन्त्री बनाउँछु भनेर सुरेन्द्र केसीले राजनीति गर्नु पर्यो, अथवा बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेर राजनीति गर्नु पर्यो, अथवा ठिकै छ तपाईँलाई मनपर्ने अर्को को छ त युवा, त्यसलाई प्रधानमन्त्री भएर राजनीति गर्नुहोस् न।
हजुर।
त्यो भीमरावले पनि त्यही गर्नु पर्यो। आफै प्रधानमन्त्री हुने खोज्ने ख्वाब देख्नुहुन्छ भने मनको लड्डु घिउसँग खाने हो। फेरि सोसियल मिडियाले भनिदिने बित्तिकैमै तपाईँ हेर्नुहोस् त कसको पक्षमा छन् त?
हजुर।
भीम रावललाई वैदेशिक कुन सपोर्ट छ त? वैदेशिक सपोर्ट नभएको कारणले बिचरा महेश बस्नेत पटक पटक गृहमन्त्री भन्दा भन्छन्, पाउँदैनन्, माछा माछा भ्यागुतो हुन्छ, माछा माछा भ्यागुतो हुन्छ उसलाई। वैदेशिक सपोर्ट छ भने गृहमन्त्री भयो। तपाईँ ससुराली घर गिरीहरूको भएकोले भीम रावलको ससुराली गिरीहरू हो नि त, बस्तीपुर हो नि त हाम्रो गाउँ, प्रदीप गिरीको गाउँ।
हजुर।
तर प्रदीप गिरीको गाउँ भन्दा पनि त्यसलाई अब तपाईँले तुलसी गिरीको गाउँ पनि भन्न सक्नुहुन्छ, रुद्रगिरीको गाउँ पनि भन्न सक्नुहुन्छ। त्यसो भएपछि आफ्नो पनि प्रयास, परिवारको पनि प्रयास, दुइटैले गर्दा त्यहाँसम्म तपाईँ पुग्नुभयो। अब तपाईँले फेरो पक्नुभयो, राष्ट्रवादी मातृभूमि भन्नुभएको छ। जगमान गुरुङले त्यही त, जगमान गुरुङले के गर्यो भनेदेखि जगमान गुरुङ पनि लाग्नु भएको छ नि त, तर मलाई राजनीतिक पद चाहिएन भन्नुहुन्छ नि त।
मातृभूमि जागरण अभियान।
त्यस्तो पो हो त। तपाईँले हेर्नु भने जयप्रकाश नारायण अन्तिम स्थितिमा आएर के गर्यो भने आश्रम खोलेर बसेको थियो के। अनि अब उसले इन्दिरा गान्धीले सङ्कटकाल लगाइदिएपछि अब कोही छैन नेतृत्व गर्ने, तपाईँ आउनुहोस् नेतृत्व गरिदिनुहोस् भनेर भने जयप्रकाश नेता आयो सबै नेताहरू। अब त यसले त बर्बाद गरिदिने भयो भनेपछि इन्दिरा गान्धीले जयप्रकाशले के भने म आउँछु तर म पद लिन्न नि, फेरि आन्दोलन सक्सेस गराएपछि तपाईँहरूमध्ये कसलाई जिम्मा लगाएर म चाहिँ फेरि फर्केर आश्रममै जाने हो भनेपछि वाह, अहिले हामी जयप्रकाश नारायण भन्छ, आन्दोलन सक्सेस गराइदिए, अर्कालाई स्थापित गरिदिए, आफू निक्लेर गए।
हजुर।
यस्तो महान नेताहरूको आवश्यकता छैन। पटक पटक मलाई घरे राजदूत बनाइदिए, घरे राष्ट्रिय सभाको सदस्य बनाइदिए, घरे प्रधानमन्त्री बनाइदिए, घरे इमरान खान बनाइदिए भन्ने खालका मान्छेहरूको यहाँ आवश्यकता छैन।
हजुर।
प्रधानमन्त्री पद बाँड्ने चिज हो र सोसियल मिडियाले बनाए प्रधानमन्त्री बनाउने बन्ने कुरा होइन। त्यसले गर्दाखेरि भीम रावलले पनि यो कुरा बुझ्नु पर्यो। मैले त आज थाहा छ तपाईँलाई बताइदिएँ, एकदम भित्र मनबाट के आयो भने डाक्टर सुरेन्द्र केसीले बोल्नुभन्दा अगाडि अरूले बोलेको त निन्द्रा लाग्यो, केही रसै थिएन, कस्ता मान्छे के बोलेको होला त्यो कसैलाई थाहा छैन, आफूलाई मात्रै थाहा छ जस्तो गरेर बोल्छन् मान्छे।
हजुर।
हेर्नुहोस् त्यहाँ सबै दिग्गज दिग्गज मान्छे आएका हुन्छन् के।
हजुर।
अब समस्याको समाधान के हो भने पो खोज्न आएको त, समस्या त सबै भोगिरहेकै छन् नि, तर सबै पुरानै कुरा गरेर ल्याङ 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 गरेर त्यो के मलाई निन्द्रा लाग्यो, मलाई त निन्द्रा लाग्यो भन्ने मैले होइन। तर सुरेन्द्र केसी सरले आएपछि एउटा नयाँ दिनुभयो, त्यो सबै जाग्नु पनि भयो, ससाङ भसाङ भए, राम्रो कुरा गर्नुभयो। जगमान गुरुङलाई म शिक्षा मन्त्री बनाइदिन्छु, बालकृष्ण नेपाललाई म कानुन मन्त्री बनाइदिन्छु, अर्को सन्तोष पन्तलाई म गृहमन्त्री बनाइदिन्छु भन्नुभयो। भीम रावलले पनि चुस्नुसम्म चुसिसके। अब भीम रावलको प्रशंसा गरेर हिँड्नु भनेको रवि लामिछाने छैन, गगन छैन, अथवा के अरे बालेन छैन, विश्वप्रकाश छैन भने यसो युवाहरू तपाईँले हेर्नु भने त्यही रामकुमारी झाँक्री छैन भनौँ न, अब वामपन्थीतिर जाने हो भने, अथवा यो राज संस्थाका समर्थकहरूले पनि प्रधानमन्त्रीको पद बाँडी हिँडेका छन्, यो चाहिँ गलत हो।
हजुर।
कहिले सुन्छु त्यो के अरे केशरबहादुर विष्ट मलाई प्रधानमन्त्री चाहियो भनेर राजासँग रिसाएर भनेर सुनेको थिएँ। बिचरा राजालाई तपाईँहरूले यसरी भुकुन्डो नबनाउनुहोस्। यी राजावादीहरूले त राजालाई भुकुन्डो नै बनाउन आँटिरहेका छन्। कोही भन्छन् आऊ सडकमा भन्छन् हेर्नुहोस्, कोही के भन्छन् हेर्नुहोस्। राजालाई आफ्नै समस्या छ, राजाले अन्तर्राष्ट्रिय सम्बन्ध मिलाउनु पर्ने छ। यी यहाँ कुरा गर्ने कसैको पनि अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो छैन। फेरि त्यहाँनिर राजावादी भएर यिनीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बनाउनु ल सक्छौ भनेदेखि ब्रिटेनको महारानी राजासँग भेट गराउने प्लान मिलाउनु त ज्ञानेन्द्र सरकारलाई।
हजुर।
ब्रिटेनको महारानीसँग अथवा ब्रिटेनको राजासँग, अहिलेको राजा छन्, राजासँग भेटघाट मिलाउन, जापानको राजासँग जसरी गरे नि त्यहाँनिर तपाईँले भुटानको राजासँग भेटघाट गराए, कस्तो सम्मान साथ कुरा गरायो, त्यस्तै केही गराउ न भनेको अन्तर्राष्ट्रिय पोलिसी बुझ्नु छैन। यहाँ कराएको छ नेपालको 46 सालको आन्दोलन, 7 सालको आन्दोलन, 62-63 को आन्दोलन नेपालीहरूको बलबुताले भएकै होइन।
हजुर।
तिनटै आन्दोलन भारत र युरोपियनहरूको अथवा अमेरिकनहरूको चलखेलमा भएको भन्ने कुरा सबैलाई थाहा छ।
हजुर।
यी तिनटाले के गर्दैछन् भन्ने हेर्नु पर्यो। बरु सुधो छ, बरु चाइना छ, मलाई एकदम मनपर्छ चाइना। हेर्नुहोस् अहिलेको स्थिति त नि यति नाजुक भएर गएको छ। तपाईँले कहाँ यो मान्छेलाई अगाडि बढाउन खोज्नु अचम्म लाग्छ। केही मिडियाहरूले ओहो भीम रावल भीम रावल भन्छन्, सिजनल, यो त असार महिनामा असार साउनमा भ्यागुतो कराएको मात्रै हो त, सिजनल मान्छे नेता हो त। उनी गृहमन्त्री हुँदा के चाहिँ पल्टाए? गृहमन्त्री मात्रै होइन, 6वटा मन्त्री भइसकेको छन्, 6 पटक मन्त्री भइसकेका छन्, के चाहिँ पल्टाए, के चाहिँ गरे? अनि अहिले आएर उसले कारवाही गर्यो भनेर मैले त के भने एमालेको क्यान्सर थिए, छिटै अपरेसन गरेर हटाएछन्। केपी बाला धन्यवाद दिनुहोस्, जसले केन्द्रीय सदस्यमा चुनाव जितेको मत के अरे प्रमाणपत्र लिन आइज भन्छ निर्वाचन आयोगले अधिवेशनमा, अनि लिन नगएर के सन्कीपना गरेको?
ऊ सन्की हिँड्नुपर्ने अनि लुत्रुक्क पर्नुपर्ने केपी ओलीले पार्टीको विधानको धारा यति यति दफा हुन्छ भनेर लेखेको छ कारवाही गरेकोमा। दफा सफा नलेखेको भए चाहिँ मैले के भन्थेँ त, केपी ओलीको दिमाग सन्कियो, रवि थन्कियो भने जस्तै केपी ओलीको दिमाग सन्कियो, भीम रावल पनि थन्कियो भन्ने लाग्थ्यो।
हजुर।
अब भीम रावलले कता जाने? मातृभूमि त भने तिमीले गृहमन्त्री हुँदा मातृभूमिको रक्षा गर्यौ, गयौ कालापानी गृहमन्त्री हुँदाखेरि सुस्ता गयौ तिमी, दुईटा मध्ये एक ठाउँ कहीँ गयौ? 2015मा सुस्ता के अरे कालापानीको त्यो लिपुलेको सम्झौता गर्दा भारत र उसले, त्यसमा तिमीले के बोल्यौ? आज धेरै आरोप लगायो तिमीले कसलाई, के अरे केपी ओलीलाई होइन, लगायो नि धेरै आरोप, दर्जनभन्दा बढी आरोप लगाएको छन् हेर्नुहोस्। तर त्यस्तै आरोप त मालेले पनि लगाएको हो नि टुडी खेलमा वामदेवले। अनि फेरि दिए दो राम दिलाएर भने फेरि त्यहीँ गयो त फेरि मिसिनलाई, देख्नुभयो तपाईँले। अनि यी नौटङ्कीहरू बरु सुरेन्द्र केसी सरले एउटा गजबको कुरा भन्नुभयो हेर्नुहोस् है, आज सुरेन्द्र केसी सरले वास्तविक रियल घटना बताउनु भएको छ।
हजुर।
त्यो भनेको के भने वामपन्थ भनेको बरु नेपालको राजा रहेछ भन्नुभएको छ। राष्ट्रभक्त कुरा, राष्ट्रियताको लागि त्यो फ्याक्ट्री खोल्ने यताउता गर्ने जुन राष्ट्रको त्यो जुन वामपन्थको गुण हुनु, सबै वामपन्थको गुण त राजासँग रहेछ। तर अरू जति पनि वामपन्थ भनेर आडम्बर भयो सबै नक्कली हुन् भन्नुभएको छ उहाँले। राजा चाहिँ बरु ओरिजिनल रहेछन्। त्यसैले वामपन्थ म पनि हुँ भन्नुभएको छ सुरेन्द्र केसी सरले। त्यसैले वामपन्थ वामपन्थ केमिस्ट्री मिलाउनु पऱ्यो भनेपछि आशय के भने राजालाई म सपोर्ट गर्छु भन्न खोजेको हो।
हजुर।
राजासँग भेट्ने इच्छा पनि जाहेर गर्नुभएको रहेछ। नेपालगञ्जमा बोलाइदिएछन्। अब बिरामी मान्छेले बुढा मान्छेले के नेपालगञ्जमा बोलाइरहेको होला बिचरा, दुखी गर्नु उहाँले आज।
हजुर।
म अब नेपालगञ्जमा भेट्ने, राजालाई भेट्ने भने नेपालगञ्जमा आऊ भनेर भन्दै हुन्थ्यो आज। तर मैले त्यो उहाँको एङ्गलबाट ठिक हो त्यो, किनभने उहाँको बुढेसकाल मान्छेलाई त्यहाँ चट्टै यसो दरबार निर्मल निवास लगिदिएको भइहाल्थ्यो, सोल्टी होटलमा बोलाएर यसो खानपान खुवाएर पठाइदिएको भइहाल्थ्यो होइन, गफसफ गरेर। कहाँ नेपालगञ्ज जाने होइन, अब त्यो बुढा मान्छेलाई अप्ठ्यारो हुन्छ नि त, तर बुझ्दैन नि हेर्नुहोस्। तर अब डाक्टर सुरेन्द्र केसीको भनाइ त ठिकै हो त्यो, तर म एउटा कुरा चाहिँ के भन्छु भने निर्मल निवासभित्र गएर वार्ता चाहिँ छलफल चाहिँ नगर्नु कोही पनि।
हजुर।
त्यहाँ बोलेका सबै कुराहरू वैदेशिक षड्यन्त्रबाट सबै थाहा आउट हुन्छ। त्यही भएर बिचरा गर्ने राजा ज्ञानेन्द्र पनि पैमाल छन्, धेरै टेन्सनमा छन्। त्यो निर्मल निवास यस्तो ठाउँमा छ, वरिपरिबाट निर्मल निवासभित्र के गतिविधि हुँदैछ भनेर विश्वले वाच गर्न सक्ने स्थितिहरू छ। त्यही भएर राजा गोप्य कुरा गर्न कहिले झापा, कहिले सिमरा, कहिले नेपालगञ्ज गएको होला जस्तो लाग्छ मलाई। त्यसैले गर्दा त्यो कारणले पनि तपाईँलाई नेपालगञ्जमा बोलाउनु भएको होला। अब त्योभन्दा बढी चाहिँ म भन्दिनँ, तपाईँहरू आफै चिन्जानु भएको मान्छेसँग कुरा गर्नुहोस्।
हजुर।
तर समग्रमा तपाईँको भनाइलाई म के भन्छु भनेदेखि नेपालमा अहिले यहाँ कहाँ सत्तै पलट गर्नु कुरा छ, जाब मातृभूमि के अरे
मातृभूमि जागरण अभियान,
जागरण अभियान अरे मैले खोलेर त्यो केही हुँदैन।
भ्रष्टाचारको लागि काम गर्ने।
त्यस्ता अभियान त उहाँको जस्तो अभियान त यहाँ दिनमा नि 5 ठाउँमा हुन्छ यहाँ काठमाडौँमा त्यस्ता गोष्ठी। भ्रष्टाचारको लागि काम गर्ने, उनी गृहमन्त्री हुँदा भ्रष्टाचार भएको थिएन, रोके भ्रष्टाचार। उनी गृहमन्त्री हुँदाखेरि भ्रष्टाचार के के रोके त सोध्नुहोस् त क्वेसन। मतलब मान्छे पुरानो कुरा बिर्सिँदो रहेछन् क्या। अब पनि भीम रावललाई सपोर्ट गर्नु भनेको उनले पहिले गरेका सबै कमी कमजोरीहरू, पटक पटक मन्त्री भएर गरेका कमी कमजोरीहरूलाई दुधले धोइदिनु मात्रै हो। पहिले मैले यो यो ठाउँमा गल्ती गरेँ भने उसले पहिले जनतासँग माफी माग्नुपर्छ। त्यतिखेर म बिना सित्तीमा गृहमन्त्री भएँ भन्नु पर्यो। राष्ट्रियताका लागि के गृहमन्त्री हुँदा के चाहिँ गरेर भन्नु छ, थाहा याद छ तपाईँलाई कुनै केही भन्नुहोस् ल। जस्तो के भनिन्छ भने नि के अरे बीपी कोइराला भन्ने बित्तिकै किसानको लागि यो गर्नुपर्छ भन्थे अथवा वीरता उन्मूलन गरे भन्ने कुरा आउँछ नि त है। मन के अरे त्यो भरतमोहन अधिकारी भन्ने बित्तिकै आफ्नो गाउँ आफै बनाऊ भन्ने ल्यायो भन्ने आउँछ नि त, कस्तो मजा आउँछ नि शब्दहरू। त्यस्तो के चाहिँ गरे बोल उसले गरेको भन्छ नि, दमकलाई दुबई बनाउन खोज्दैछन् केपी ओलीले, त्यही भएर त्यो बुर्ज खलिफा जस्तो बनायो त्यो टावर भन्छु म दमक होइन।
हजुर।
यिनले चाहिँ के चाहिँ गरे सोध्नुहोस् लानु राम चौधरीलाई, सोध्नुहोस् त्यो अर्को चौधरी के अरे रेशम चौधरीलाई, यिनकै खुरापातीले त्यो थारूहरूको त्यत्रो आन्दोलन भएको, यिनीहरू चाहिँ I am the state भनेर कराउँथे, अनि थारू भनेको केही होइन भनेर दिन्थे।
हजुर। अब त सीके राउत र रेशम चौधरीको पार्टी बीच एकता हुने कुरा छ डाक्टर साहब।
हो, कस्तो राम्रो कुरा हो नि त्यो त। एकता त हुनुपर्छ नि, एकता नै बल हो। कलि मलाई हेर्नु, यसको त मेरो गुरु सुरेन्द्र हो,
सीके राउत अध्यक्ष रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी बीच एकता हुने भएको छ।
सुरेन्द्र केसी सरले आजै भन्नुभएको छ कलियुगमा सङ्गठन नभई हुँदैन भनेर। कम आशय हो त्यो, कलियुगमा सङ्गठन भए नभई हुँदैन भन्नुभएको छ उहाँले। हेर्नुहोस्, यसको मतलब के भने सङ्गठित हुनुपर्छ भन्ने हो नि त। अनि अब दुईवटा दुईवटा फुट्यो भने त राम्रो भएन। अब दुईवटा मिल्नुहोस्, मिलिसकेपछि अब तपाईँले के गर्नुहोस् भने आगामी इलेक्सनमा तपाईँहरू अगाडि बढ्नुहोस्, होइन भनेदेखि त भाइ फुटे गवार लुटे। मधेसको लागि थारू र मधेसीहरू दाजुभाइ हुन्, उनीहरू मिल्छन् भनेदेखि उनीहरूको पक्षमा बोलिदिनको लागि हामी तयार छौँ। हेर्नुहोस् है, पक्षमा बोलिदिनलाई।
हजुर।
सीके राउतलाई पनि कति दुःख दियो सरकारले थाहा छ तपाईँलाई। रेशम चौधरी त त्यो घटनामा छँदै थिएन, मैले पहिलेदेखि तपाईँहरूसँग भनिरहेकै छु। नभएको मान्छेलाई पहिले सुरुमा मुद्दा हाल्दा जाहेरी हाल्दाखेरि उनको नाम बिना थियो, अनि पछि फेरि उनको नाम थपेर हाल्न लगाइएको थियो भन्ने कुरा त त्यो पुरानो डकुमेन्ट र नयाँ डकुमेन्ट हेरेर थाहा पाइहालिन्छ। यस्तो खुराफात काम गरेर जसरी फसाउन खोजियो त्यसबाट बल्ल बल्ल उन्मुक्ति त पाएका छन्, त्यही पनि त्यो अहिले मुद्दा त्यो फैसला भइसकेको अवस्थाहरू छैन।
हजुर।
तर म के भन्छु भनेदेखि थारूहरूलाई पनि अधिकार चाहियो, मधेसीलाई पनि चाहियो। अधिकार त दिएको छ, समानुपातिक कोटा भन्ने छ होइन, आरक्षणको कोटाहरू छन्।
हजुर हजुर।
त्यो आरक्षण पनि 10 वर्षमा त्यसलाई फेरि रिभाइज गर्नुपर्छ भन्ने एउटा सिद्धान्तहरू, अन्तर्राष्ट्रिय सिद्धान्तहरू छ। तर पनि अझै पनि उनीहरूका सुकेका ओठहरू रसाएका छैनन्। उनीहरूको अधिकारको लागि उनीहरू सङ्गठित हुन्छन् भने काठमाडौँवासीलाई अथवा सिङ्गो देशलाई किन टाउको दुख्छ? मिल्नु राम्रो हो नि। सुरेन्द्र केसीकै भनाइमा गएछन् भन्नु पर्यो म त, किनभने कलियुगमा सङ्गठित हुनुपर्छ भने सुरेन्द्र केसी भन्दै हुनुहुन्छ। सुरेन्द्र केसी जस्तो विद्वान मान्छेले भन्ने कुरा त उनीहरूले अवलम्बन गर्दैछन् भने त्यो त राम्रो कुरा हो नि। विद्वानले एउटा विचार दिन्छ, त्यसपछि मान्छे हुम्मिन्छन् होइन। तर विद्वानै नेता चाहिँ प्रधानमन्त्री चाहिँ हुनु चाहिँ भए पनि हुन्छ, नभए पनि के फरक पर्दैन। यो चाहिँ फेरि
त्यही त जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मधेसी दलबीच मोर्चाबन्दीको प्रयास गरिरहेका बेला यी दुई पार्टीबीच एकता हुने गिरेकारे अगाडि बढेको भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
हो। तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि को कताको लबीको भन्ने बुझ्नुपर्छ क्या मान्छेहरू। हेर्नुहोस् है, को कताको लबीबाट सञ्चालित छ भन्ने बुझ्नुपर्छ। हृदय त्रिपाठी भन्ने बित्तिकै अमेरिकाको याद आउँदैन, भारतकै याद आउँछ मान्छेलाई, हो नि भन्नु न तपाईँलाई। अब उनले सबै एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने एकता गर्न खोज्छ भन्दाखेरि नेपालमा अब केही आन्दोलन गर्न खोज्दैछ भने बुझ्नुहोस्। कुनै ठुलो नेता कहीँ गयो भने नि, जस्तै राजा ज्ञानेन्द्र नेपालगञ्ज जाने कुरा छ भनेदेखि एक महिना अगाडि त्यहाँको उसको आफन्त नजिकको मान्छे त्यहाँ गएर यसो ठाउँ ठाउँ मिलाइसकेको हुन्छ नि त। नेपालमा कुनै आन्दोलन गराउनु छ भारतलाई, त्यही भएर कुनै एउटा होमवर्क लिएर हृदय त्रिपाठी अगाडि बढेका छन्। त्यसैलाई उनले के भने मधेसी पार्टीहरूको बिचमा कार्यगत एकता गर्ने, सहकार्य गर्ने भनेर नारा दिएर अगाडि बढ्छन्। यो सबैको रिजल्ट के भने अब भविष्यमा फेरि भारतले नेपालमाथि मधेसमा आन्दोलन उकासेर नेपालीहरूलाई ठिक्लाउन खोज्दैछ।
हजुर
होसियार नेपालीहरू भन्नु पऱ्यो, त्योभन्दा बढी के भन्नु सकिन्छ र? अब तपाईँले हृदय त्रिपाठी जस्तो मान्छे एकपल्ट सूर्य छापबाट पनि उठेको थियो लिएर भोट चुनाव चिन्ह लिएर, कहिले कता कहिले कता कहिले कता।
हजुर
हृदय त्रिपाठीको बारेमा व्यङ्ग गरेर एउटा नेपाल साप्ताहिकमा लेखेको लेख पढ्नुभयो भने त लाज लाग्छ भन्न पनि, किन भन्नु मिडियामा पढ्नु होला तपाईँले त्यहाँनिर।
हजुर।
हृदय त्रिपाठीको तिग्रामा के को स्टाम्प छ भनेर लेखिदिएको थियो क्या त्यहाँनिर नेपालमा। मैले भाइ यस्तो त त्यहाँ अब लेखेको कुरा त मैले कसरी भन्ने तपाईँले, किन उसले फेरि मलाई मुद्दा हाल्दैन फेरि।
के छ डाक्टर साहब?
अब त्यो त लेख्ने मान्छेको मृत्यु भइसक्यो फेरि। त्यसो भएपछि तपाईँले के हुन्छ भनेदेखि कहिलेकाहीँ कतिपय कुरा त्यहीँ हेर्नुहोस् न, नेपाल साप्ताहिक उनले खण्डन गरेका थिएनन्, त्यहीँ हेरेर थाहा हुन्छ। त्यसले मैले के देखेको छु भनेदेखि हृदय त्रिपाठी आफै बज्ने बाजा होइन, कसैले बजाइदिनुपर्छ। यति चाहिँ भन्दैछ बुझ्नु पऱ्यो। अब
कसले बजाइदिनुपर्छ?
त्यो पनि बुझ्यो कसैले बजाइदिनुपर्छ। तपाईँले के देख्नुभएको छैन त्यतिखेर त्यसमा तपाईँलाई मैले अघि त्यत्रो भनिसकेँ, उसको हृदय बाबुराम भट्टराई भनेपछि कसको याद आउँछ भन्थेँ मैले।
हजुर।
बाबुराम भट्टराई भन्ने बित्तिकै मलाई भारतको याद आउँछ भनेको थिएँ नि त। नारायण काजी श्रेष्ठ भन्ने मलाई चाइनाको याद आउँछ भनेको थिएँ थिएन। त्यस्तै हृदय त्रिपाठी भन्ने बित्तिकै त्यत्तिकै पनि भारतको याद आउनु स्वाभाविक भइहाल्यो। अब यसमा पनि केही भन्नु छ? तर थाहा छ हृदय त्रिपाठीलाई सोध्नुहोस्,
तर मधेसी दलहरूलाई त सबै भारतबाट सञ्चालित भन्ने आरोप त छ नि डाक्टर साहब, जुनसुकै दललाई पनि।
त्यो फेरि सुन्नुहोस्, त्यो होइन, सबै छैन, सिके राउत होइन, तपाईँ विचार गर्नुहोस्। रेशम चौधरी पनि होइन, तपाईँ विचार गर्नुहोस्। त्यही भएर तपाईँले अलिक फरक गर्दै हुन्छ कुरा है। त्यही भएर यहाँनिर हेर्नुहोस्, तपाईँलाई एउटा कुरा म बताइदिउँ, समग्र मधेसी एक प्रदेश बनाउन खोज्दै थियो भारतले, तर थारूहरूले होइन हामीलाई छुट्टै चाहिन्छ भनेको थियो, भारतको कुरा मानेको थियो। अनि कसरी भारतबाट चलन चली भन्नुहुन्छ? हेर्नुहोस् त्यो। अर्को कुरा तपाईँलाई भनिदिन्छु, हृदय त्रिपाठीजीलाई गएर सोध्नुहोस् तपाईँले, कसैले भनेको होइन मलाई, फेरि कसले भन्नु थाहा छ? त्यतिखेरको हृदय त्रिपाठी जिल्लाको नेता हुँदा, अहिले केन्द्रको होइन, मन्त्री हुनुभन्दा अगाडि, सांसद हुनुभन्दा अगाडिको, ल यसो एउटा झोला बोक्थे अनि गाउँले नेता थिए क्या, भन्छ नि त्यो टिना हिरो स्टाइलको गाउँले नेता थिए, जिल्लामा यसो गुथे, सदरमुकाममा सरकारी कार्यालयमा गएर हजुर हजुर गर्थे। त्यतिखेर के गर्थे थाहा छ? राजाको जन्म उत्सव भएको बेला हुने बित्तिकै मलाई पनि भाषण गर्न पाऊँ भनेर निवेदन सिडिओलाई हाल्न जान्थ्यो अरे। एकजना प्रशासकीय अधिकृत हुन्छ नि त्यहाँनिर त्यतिखेर जमानाको, त्यो मान्छे पछि गएर काहीँ सिडिओ हुनुभयो, उहाँले मलाई हृदय त्रिपाठीको बारेमा सुनाउनु भयो। म त्यहाँनिर शाखा अधिकृत थिएँ त्यतिखेर सिडिओ कार्यालयमा, अनि हृदय त्रिपाठी सानो यसो झोला बोकेर आउँथे अनि निवेदन हाल्थेँ, मलाई पनि राजाको उसमा बोल्न पाऊँ भनेर निवेदन हाल्थेँ, सिडिओ तोक, अनि सिडिओ तोक लगायो, उसलाई पनि बोल्ने नाउँ राखिदिन्थ्यो। राजाको यति प्रशंसा गर्थ्यो कि धेरै भयो भयो भन्थ्यो अरे मान्छेले क्या, त्यति प्रशंसा गर्थ्यो अरे। अब भन्नुहोस् त्यसो भए अब कताको मान्छे हो त?
अब यो त आरोप देशै भारतबाट सञ्चालित छ, भारतका कुराहरू मान्ने यहाँका नेतृत्व छन् भन्ने आरोप छ डाक्टर साहब।
गलत कुरा हो। के केपी ओलीले मान्नुभएको छ त?
यो सरकार
केपी ओलीले के भन्छ, छिमेकी क्षेत्र चाहिँदैन भनिदिनु भएको छ, सिंहमेव जयते कि सत्यमेव देखाइदिन्छु भने त अब केपी ओलीलाई पनि तपाईँ भारतबाट सञ्चालित हो।
होइन, माओवादी अध्यक्ष प्रचण्ड त भन्नुहुन्छ नि कम्फर्टेबल सरकार, विशिष्ट सम्बन्ध छ भारतसँग मेरो।
हो, त्यो त प्रचण्ड त उसै उतैतिरको हो नि। प्रचण्डलाई त ए तिमी त धर्मनिरपेक्षवादी भएछ, खुर्को गएर त्यहाँनिर गेरु वस्त्र लगाएर आऊ त भनेपछि गएर लगाएर आएको थाहा छँदैछ। प्रशासनिक उसमा यसो गर्नु मिल्दैन भन्दा भन्दा पनि लगाएर भन्दा भन्दा पनि अब के गर्ने ल जाउँ भन्ने भएर लगाएर भित्र पस्दियो भन्ने चाहिँ आउँदैछ। मुर्रा भैँसी त लिएर आयो बिचरा, अरू के भन्नुहुन्छ तपाईँले, यो लिएर जाऊ तिम्रो भैँसी त यही हो भन्दाखेरि आधा घन्टा अगाडि तपाईँलाई भेट्ने प्लान छ भनेर दिएको 2-3 दिन, एक दिन एक हप्ता अगाडि दिएको प्लान आधा घन्टा अगाडि आएर 10 मिनट अगाडि आएर क्यान्सल भयो, अब एयरपोर्टतिर गयो हुन्छ भनिदिँदाखेरि मोदीलाई भेट्दाखेरि रिस उठेर आएर विरोध गर्नुपर्ने होइन, तर के गर्नु, भारतको गुलामी गरिन भने मेरो राजनीति यहाँ चौपट गरिदिन्छ भन्ने कुरा प्रचण्डलाई लाग्यो, त्यो प्रचण्ड त्यसो गर्दैछन्। अब प्रचण्डको हेर्नुहोस् अहिले तपाईँले कता नुवाकोटको दरबारको कुरा आइरहेछ,
हो, सेरा दरबारको विषयमा कनेक्सन भएको भनेर संसदीय समितिमा काङ्ग्रेसका महामन्त्री गगन थापा र माओवादी अध्यक्ष प्रचण्ड बीच बाजाबाज अथवा भनाभन भयो। डाक्टर साहब, म सहयोग गर्न तयार छु भनेर माओवादी अध्यक्ष प्रचण्डले भन्नुभएको छ।
अनि सहयोग गर्न तयार छु भनेको भन्नु पऱ्यो नि, यसो यसो भएको भने खोइ विज्ञप्ति आएन, उसले भन्नु पऱ्यो के सहयोग गर्न तयार, मेरो पालामा यो यसो यसो भएको थियो भनेर दिनु पऱ्यो। जसरी बाख्राको केसमा गगनले यसो यसो भएको भनेर दियो नि त स्पष्टीकरण, त मुद्दा चलेको छैन नि त, दिए त दिएनन्। हामीले नि बाख्राको कुरा उठाइदिन्थ्यौँ, उसले होइन यस्तो भएको थियो, बरु म त्यो कमिटीमा थिएँ अनि मैले कमिटीमा बसेपछि आचार संहिता लाग्छ भनेर मैले नगरेर अनि क्या मेरो लिन आँटेको थियो तर लिन भन्ने कुरा उसले प्रष्ट भनिदिइसकेका छन्। त्यस्तै आरोप लगाएपछि आफ्नो विचार त ल्याउनु पऱ्यो नि, यो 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 भएर यसरी भएको भनेर प्रचण्डले, तर त ल्याउँदैनन्। प्रचण्डले गिरिबन्धुको कुरा उठाए अनि नुवाकोटको जग्गाको कुरा एमाले उठाइदिनु लाग्यो। अब हेर्नुहोस् अब के छ भनेदेखि, तर यी चाहिँ खतरा हुन्छ है फेरि केपी ओलीको। केपी ओलीको
त्यो त माओवादी अध्यक्ष प्रचण्डले पर्दाफास गरेर छाड्छु गिरिबन्दीको कुरा भनेर भन्नुभएको थियो अगाडि,
के अनि पर्दाफास अनि त्यो प्रधानमन्त्री हुन्छ होइन, अनि त्यो त नक्चरो मान्छेमा त्यसो भन्छ, त्यो चाहिँ नक्चरोपना उसको।
गिरिजाजीलाई झापामै पुगेर।
प्रधानमन्त्री हुँदाखेरि कहिले गिरिबन्धुको ग पनि उठाए? बाहिरबाट हामीले गिरिबन्धु गिरिबन्धु भन्दाखेरि यो कानबाट सुन्थे, ऊ कानबाट हान्थे, हराउँथे, अनिखेर उसँग गएर अँगालो हान्थे केपी ओलीसँग। अहिले लात हानेर के अरे सत्ताबाट हटाइदियो भनेर अनि अहिले अब म गिरिबन्धुको उठाउँछु भने पाइन्छ? यो सबै के हो थाहा छ? त्यो पनि बार्गेनिङ गरे। मलाई एकजना मान्छेले कति मजा भने यो गिरिबन्धुको कुरा, यो उसको कुरा, यो सहकारी सबै कुराहरू यिनीहरू मिलीभगत खानको लागि एकअर्कालाई तर्साएको मात्रै हो यिनीहरूले। अनि यिनीहरू सबै मिल्छन्, हामी जनता चाहिँ फेरि माछा माछा भ्यागुतो हुन्छौँ, त्यही भएर यो व्यवस्था संसद व्यवस्था ठिक छैन भनेर एउटा बुढो मान्छेले भनेको सुन्दा चाहिँ ए हो कि क्या हो जस्तो लाग्यो मलाई। बुढाले त किनभनेदेखि सुनलाई लसुन बनाएको भन्ने कुरा एकजना हेर्नुहोस् है, एकजना प्रहरीको सहीबाट रिटायर हुनुभएको मान्छे खोटाङमा म गएको थिएँ हेर्नुहोस्, एउटा गाउँमा, त्यहाँ उहाँको घर रहेछ। अनि उहाँले के भने म आफै त्यहाँ हुँदा मेरो आँखै अगाडि पक्राउ परेको सुनलाई पनि लास्टमा त्यो सुन छोड्नुपर्ने स्थिति भएपछि त्यो सुनलाई लसुन बनाए लेखिदियो अरे क्या त्यहाँनिर। के गरी यो मिलाउँछ, मिल्नै सक्दैन अब भन्दाखेरि त्यहाँ ल थप्दैन अगाडि भनिदियो अरे, थपिदिएको थपिदिए भयो अरे, लसुन भएको भए गरेर अरे। हेर्नुहोस् है, यो देश त्यस्तो छ। अनि तपाईँले यस्तो गर्लान् उस्तो गर्लान्, न भीम रावलले केही गर्छन्,
होइन, भीम रावलले त धेरै समय त उहाँले एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई गाली गर्नुमै खर्चनुभयो पत्रकार सम्मेलनमा।
तपाईँले त सुन, तपाईँको मिडियाले पनि गाली गरिदिन्छ
केपी ओलीजीले होली वाइन पिएर के के प्राप्त गर्नुभयो भन्ने प्रश्न गर्नुभयो, ओलीले रक्सी खुवाएर म विरुद्ध चितवनमा नाराबाजी गर्न लगाउनुभयो भन्ने कुरा भन्नुभयो, एमालेको रङ खुलिएर बामाले भएको छ समेत उहाँले भन्नुभयो।
होइन। त्यो होली वाइन खाएपछि किन खान गइस् भनेर राजीनामा दिएर पार्टी छोड्नु पर्दैन के त? त्यहाँ त के झर्ला र खाउँला बस्यो त्यहाँ चाहिँ पार्टीमा भन्नु। होली वाइन खाने बित्तिकै म होली वाइनको विरोधी हुँ, त्यो म यो पार्टीमा बस्दिनँ भनेर भन्नु पर्थ्यो नि त, खोइ त भनेको त्यहाँ त्यतिखेर। अनि अहिले आएर होली वाइनको कुरा गरे हुन्छ? सुरुमा सबै कुरालाई तुम शरणम गरेर मान्ने होइन, अनि पछि आएर चाहिँ अब हटाइदियो भने सबै कुरा खोल्ने भनेको त त्यो उसले के अरे कस्तो हुन्छ यो डिभोर्स भएपछि मान्छेले आफूलाई गरेका सबै कुरा खोल्छन्, त्यस्तो गरेर सहेर बस्नु तपाईँको गल्ती थियो, तपाईँ पहिले नै विद्रोह गर्नु पर्थ्यो, पहिले विद्रोह गर्नु भएन। अनि तपाईँको मान्छे खोइ, तपाईँको पक्षमा खोइ मान्छे देखे त देखिँदैन। तपाईँ जिल्ला जिल्लामा पुरा आन्दोलन गराउँछु भन्नुहुन्थ्यो त, आह्वानै गर्नुभयो त, कहाँ लच्छर पार्टी लगाएको कतै आयो? बरु सिके राउतले आन्दोलन गऱ्यो भने मान्छेले लाम लागिदिन्छन्, तर भीम रावलको धोती नै टोपी भयो भन्छ यसलाई, त्यस्तै भन्छ, धोती नै टोपी भएको छ अहिले। आह्वान गरेको होइनन्, पार्टी नै गठन गर्छु भनेको थिएनन्, खै पार्टी त
गैर कम्युनिस्ट पार्टी खोल्ने भन्ने चर्चा थियो। अब बीपी कङ्ग्रेसका कर्ण मल्ल र भीम रावल बीच छलफल नै भएको, काङ्ग्रेसबाट डन्डा हानेका कर्ण मल्ल, एमालेबाट डन्डा हानेका भीम रावल बीच छलफल पनि भएको थियो। भीम रावलको विषयमा मैले अन्तर्वार्ता गर्दा कर्ण मल्लसँग त्यो सम्भावना छ, राजनीतिमा जे पनि सम्भावना छ, हामी उहाँलाई बीपी कङ्ग्रेसमा ल्याउँछौँ भन्दै हुनुहुन्थ्यो।
त्यो दुई दुई सुन, त्यही त त्यो चाहिँ हरुवा गोरुको छेरुवा दाउ भनेको त्यो मात्रै हो त्यो चाहिँ। अब त्यो त प्रतिपक्षमा प्रतिपक्ष रवि र प्रचण्डको घोड मिलान हो नि यो त, भेट्टायो भने दुइटैले एकअर्कालाई लात्थर हान्छन्, तर के दुइटै प्रतिपक्षमा छन्, त्यही भएर यिनीहरू घोड मिलान जस्तो उसले उसको सपोर्टमा बोल्छ, उसको सपोर्टमा बोलिरहेको छ। त्यो पनि त्यस्तै ऊबाट देउबाबाट पीडित कर्ण चाहिँ ओलीबाट पीडित भयो, दुइटा दुइटा मिलौँ भन्ने हो। त दुवैको जनाधार कति छ हेरिहाल्नु भयो नि तपाईँले। आज कति राम्रो भनिदिनु भयो हेर्नुहोस् त, बिचरालाई कस्तो के अरे बालकृष्ण न्यौपानेको बारेमा सुरेन्द्र केसी सरले 610, म त अझै बढी भोट आएको जस्तो लाग्छ, 610 गनेर भनिदिनु उहाँले त है। यत्रो गरेको राष्ट्रवादी मान्छे, त्यो बेलादेखि गर्नुभएको, राष्ट्रको लागि कत्रो लड्नुभएको, राष्ट्रवादीहरूको जग भएको ठाउँ काठमाडौँको 1 नम्बर क्षेत्र होइन, त्यहाँनिर 610 भोट मात्रै दिए अरे भनेपछि नेपाल राष्ट्रवादी जनता छ नि त, छ नि त जनता राष्ट्रवादी। त्यो तपाईँलाई थाहा छ, गिर्जा बाबुलाई गिर्जा प्रसाद कोइराला र्याख र्याख पार्ने मान्छे हो उहाँ। त्यो सम्बन्धीकै सम्झौता भन्ने कुरामा त्यो संसद पास गर्नु पर्दैन भन्ने कुरा गर्दाखेरि उसले मुद्दा हालेर मुद्दा जिती छाडेको थियो होइन, अदालतले घुँडा टेकाइदिएको थियो गिर्जा प्रसाद कोइरालालाई।
हजुर।
त्यस्तो इतिहास बोकेको बालकृष्ण न्यौपाने के भयो? भरे 610 भोट मात्रै दिए। अब यसले गर्दा के देखिन्छ भने नेपाल राष्ट्रवादी जनताहरू भोट हाल्नै जाँदैनन्, म्यारेज खेलेर बस्छन् चुनावको बेलामा जस्तो लाग्छ मलाई त। अथवा पार्टी ए छुट्यो आज छुट्यो जाउँ कता घुम्न भन्ने मान्छे, त्यस्तो राष्ट्रवादीहरू मान्छेहरू। अब झोले नेताहरू, झोले कार्यकर्ताहरू त भोट हाल्नु
भीमराव राम्रो नेता भन्ने चर्चा त छ त डाक्टर साहब, उहाँले जे कुरा
होइन। तपाईँले जसले नजिकबाट चिनेको छैन नि त्यसले राम्रो भन्छ। सुन्नुहोस्, अघि नै सुरेन्द्र केसीले भनेको कुरा तपाईँ सापट लिन्छु फेरि। भारतको तिनवटा ठुल्ठुलो धार्मिक गुरुहरूको नाउँ लिनुभयो, तिनटै जेलमा छन् भन्नु उहाँले। त्यो जेलमा नहुन्जेल चाहिँ कति कति वाह वाह थिएन। उहाँले यो पनि भन्नुभयो, अब यो सरकार चेन्ज भएर काङ्ग्रेस आएको सरकार आयो भने रामदेव बाबा र हाम्रो यो बालकृष्ण भन्ने छैन के अरे, के बालकृष्ण होइन, उताको त्यो रामदेव बाबाको हो, यिनीहरू पनि जेल पर्छन् भन्दै हुन्थ्यो उहाँले। त्यसो भन्ने मतलब के त भन्दाखेरि यो अहिले तपाईँले अलिक दिन पक्षमा बोलिदिए भनेर मात्रै हो क्या, सोसियल मिडियाले अगाडि बढाइदिएको मात्रै हो। तर उनका कर्तुतहरूको ढेडी कुन दिन केपी ओलीले निकालिदिन्छन् नि, एमाले निकाल्छ नि, त्यसपछि तपाईँले थाहा पाउनुहुन्छ एमाले के यो अब फोहोरमा झन् छिटा हान्यो आफैमाथि ढुङ्गा हान्यो भने आफैमाथि पर्छ भनेर एमाले चुप लाएर बसेको होला।
हजुर।
तर भीम रावललाई राष्ट्रवादी भन्ने मान्छेहरू त्यो कस्तो भनेदेखि नि असार साउनमा भ्याउदोको आवाज सुन्छ नि, अनि त्यो सुनेर गएको सधैँभरि त्यही हो भने त्यो त भ्यागुतोको आवाज मात्रै सिजनल हो उसको त। अहिले त्यो पार्टीले भन्नु न तपाईँलाई कसैले लिइदियोस्, म प्रधानमन्त्री बनाइदियोस्, अनि त्यहाँ म तपाईँलाई अहिले भन्छु, अहिले तपाईँले तिनवटा कुरा सोध्छु। चाइनिजहरूप्रतिको उहाँको धारणा के हो, भारतप्रतिको धारणा उहाँको के हो, अमेरिकाप्रतिको धारणा के हो, युरोपियन युनियनप्रतिको धारणा के हो, अन्तर्राष्ट्रिय धारणा कसको के छ, उहाँको छ भिजन त्यहाँ केही त्यहाँ भन्नुभयो। त्यहाँ विरोध गर्ने भने त कसले विरोध गर्छ? उहाँले त कसैको विरोध गर्ने होइन नि त। उहाँले त के गर्नु, केपी ओलीको विरोध गर्नुभन्दा सैद्धान्तिक रूपमा म यसरी अगाडि बढ्छु भनेर त्यसलाई त्यसरी लानुपर्ने हो। गाली गर्न भनेर जन्मेको हो त ऊ होइन नि त।
खै यही बिचमा वर्तमान प्रधानमन्त्री नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीच पनि हिजो 2 घण्टा छलफल भएको छ। समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी भएको भन्ने कुरा आइरहेको छ। लामो समय उहाँहरूबीच भेटघाट भएको थिएन, बोलचाल नै बन्द थियो भन्ने चर्चा पनि चलिरहेको थियो डाक्टर साहब।
त्यो फेरि त्यो सुन्नु, चाइना सुन्नुहोस्, भेटलाई चाइना जानुभन्दा अगाडि पनि भेटेर जानुभएको, यो पुरा विचार गर्नुहोस्, फेरि मान्छेले गफ दिन्छन् के।
त्यो भेटघाटले केही असर राख्छ नेपाली राजनीतिमा?
चाइना जानुभन्दा अगाडि पनि उहाँले भेट्नुभएको। केपी ओलीको ले कसैलाई कुनै पद दिनु पर्यो भने पहिलो ग्राह्यतामा विद्यादेवी भण्डारी पर्नुहुन्छ भन्ने कुरा उहाँलाई दुईपटक राष्ट्रपति बनाएर देखिसक्नुभयो होइन, दुईपल्ट राष्ट्रपति बनाएकै हो त। मैले तपाईँलाई पहिले भनेको थिएँ, प्रदीप गिरीले पहिलोपल्ट राष्ट्रपति हुने विद्यादेवी भण्डारीलाई फोन गरेर भन्नुभएको थियो, ओ विद्याजी के गरेको त, पहिले प्रधानमन्त्री बन्नुहोस् न अनि त्यहाँ राष्ट्रपति बन्नु होला क्या, तपाईँ प्रधानमन्त्रीको लिस्टमा हुनुहुन्छ भनेपछि भारतको प्रधानमन्त्रीको लिस्टमा हुनुहुन्छ, प्रधानमन्त्री बन्नुहोस् त्यस पछाडि राष्ट्रपति बन्नुहोस्। तर फेरि केपी ओलीले होइन, उसैलाई फेरि राष्ट्रपति बनाएर यता आफू प्रधानमन्त्रीमा सधैँको लागि क्लियर हुने भन्ने भए। अब प्रधानमन्त्री आफू नहुने भएपछि अर्कोलाई जिम्मा लाउनुभन्दा केपी ओलीलाई जिम्मा लाउनु, केले कसलाई जिम्मा लाउँछ थाहा छ? विद्यादेवी भण्डारीले जिम्मा लाउँछ। त्यसको लागि के हुँदैछ, नयाँ हुँदैछ। तब ईश्वर पोखरेल भन्ने त्यहाँ उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
सुरुमा केपी ओलीले उसलाई कार्यवाहक सभापति दिन्छन्, कार्यवाहक सभापति दिएर विशेष महाधिवेशन बोलाउँछन्। अब यहाँ हेर्नुहोस्, जस्तै चितवनमा बोलाउनु कसले पैसा दियो भनेर आरोप लगाउँछ नि, के अरे दुर्गा प्रसाईले, कुन चाहिँ एउटा सुन व्यवसायीले यति पैसा दियो, त्यसैले त्यो अधिवेशन सकाए टारे भन्ने हुन्छ नि त। त्यस्तै यहाँ के हुँदैछ भने एमाले भित्रको डिजाइन हेर्नुहोस् है, उहाँले पार्टी अध्यक्षबाट स्वास्थ्य कारण देखाएर राजीनामा दिनुहुन्छ, त्यस पछाडि कार्यवाहक सभापति ईश्वर पोखरेल हुन्छन् र उसले विशेष महाधिवेशन तुरुन्तै बोलाउँछन्। त्यसमा सर्वसम्मतिबाट फेरि विद्यादेवी भण्डारीलाई ल्याइन्छ सभापति। त त्यो गर्नुभन्दा अगाडि माओवादीभित्र किनभने फेरि राष्ट्रपतिले गयो भने फेरि मान्छेले धेरै तपाईँ हामी फेरि कराउन थाल्छ, राष्ट्रपति भएर हेर हेर जात फालेको गुन्द्रुकको झोला भन्ने भन्छ नि त। त्यो भन्नको लागि उनीहरू के गर्दा उनीहरू पहिले सुरुमा यो उपराष्ट्रपति थिए नि नन्द के अरे पुन हो, नन्दबहादुर पुनलाई पहिले माओवादी पार्टीको उपाध्यक्ष बनाउँदैछ, नन्दकिशोर पुनलाई उपाध्यक्ष बनाउँदैछ।
हो, नन्दबहादुर पुन, नन्दकिशोर पुन।
त्यो उपाध्यक्ष बनाउँदैछ त्यहाँ अलिकति मिडियाले धेरै लेख्छ, अब उनको माओवादीको उपाध्यक्ष हुन मिल्छ भने कहाँ के अरे एमालेको अध्यक्ष हुन किन मिल्दैन भनेर अनि उसलाई बनाइन्छ। र अब तपाईँले हेर्नुहोस् चाइनाको डिजाइन के छ, 2+1 को डिजाइन के छ भन्दाखेरि विद्यादेवी भण्डारीलाई अध्यक्ष कम्युनिस्ट सरकारको, महासचिवमा झलनाथ खनाल राखेर एउटा ग्रुप बनाएर हिँड्ने, झलनाथ खनाल त्यहाँ मिल्न तयार, विद्यादेवी भण्डारी हो भने त्यहाँ पस्किन तयार उतातिर।
हजुर। ए झलनाथ खनाल पनि अब नेकपा एमाले पुरानै घरमा फर्किने सम्भावना छ।
नेकपा एमाले भन्ने रहँदैन, अर्को नाउँ राख्छन् यहाँनिर फेरि त्यसलाई पुरा चेन्ज डेन्टी पेन्टी गरेर पुरा कम्युनिस्ट एउटा। अनि यतातिर अब तपाईँले यी सबै हेर्दा के देखिन्छ भनेदेखि नि मास्टर प्लान एउटा तयार गरेको छ चाइनाले। अब त्यसमध्ये विकल्प के देखियो भनेदेखि चाइनिजहरूले आफ्नो नजिकको मान्छे ल्याउन खोजिरहेको छ, तर भारतले पनि त्यसमा दाउ खेलिहाल्छ फेरि। त्यही भएर 2+1 को रणनीति भारत र उसँग मिलेर गर्नु पऱ्यो। यता त्यो भइरहेको छ।
हजुर।
अर्कोतिर के भइरहेको छ भनेदेखि अस्ति विद्यादेवी के ऊ आयो नि आर्जु देउवा, हिन्दू धर्म ल्याउने हो कि नल्याउने हो, 10-15 दिन एक महिनाभित्रमा संविधान संशोधन गर्ने समिति बनाएर हिन्दू धर्म ल्याउने कुरा गऱ्यो भने यो संविधान रहन्छ, होइन भने यो संविधानलाई उफ गरेर फुकिदिन्छु भनेर भारतले थर्काइसकेको छ।
हजुर।
अब बिचरा आउनुभयो, गृहमन्त्रीले बोल्नु पनि भयो संविधान संशोधन गर्नलाई समिति बनाउँछु भनेर, तर फेरि के भयो भने केपी ओली बट केपी ओलीलाई त फेरि अवसरै अवसर छ, चाइनाले भिन्दै फन्ड के अरे अवसर दिएको छ।
अब यताबाट अर्कै प्रोजेक्ट दिएको छ, दुईवटा प्रोजेक्ट छ अब त्यो अमेरिकाको तेस्रो तिनवटा प्रोजेक्ट छ। अब तिनवटा प्रोजेक्ट आफ्नो हातमा आएको छ, त्यसमध्ये एउटा मात्रै गर्नुपर्ने छ उसले। अब यति नै हो एमाले भनेको त। सबभन्दा बढी फाइदा केमा हुन्छ गर्ने उसले, मैले भनेको तर्क पनि गर्दैन, उसले आफ्नै तर्क पनि गर्दैन। फाइदा चाहिँ केमा हुन्छ हेर भन्छ उसले, के उसले आफ्नो वरिपरिको मान्छेलाई केपी ओलीले भन्ने त्यही हो।
हजुर।
फाइदा चाहिँ कुन तिनवटा प्रोजेक्ट आयो, एउटा विद्यादेवी भण्डारीलाई ल्याएर कमिसनर मिलाउने, अर्को हिन्दू धर्म ल्याइदिएदेखि आफूलाई राजकीय सम्मानका साथ बोलाउने भारतले प्रधानमन्त्रीमा के अरे स्वागत गर्नलाई, तेस्रो अमेरिकाले भन्छ खबरदार पेलेर जानुपर्छ, एसपिपी पास गर, भारतलाई र चिनलाई तिमीले गुदान्दै नगुदान, हेपेर हिँड न, म छु नि यहाँ भनेर भन्छ। अब तिनवटा प्रोजेक्टमध्ये कुन चाहिँ प्रोजेक्टलाई ठिक होला तपाईँ अभियसली आफै भन्नुहोस् होइन, यसो सोच्नुहोस्, तिनवटा प्रोजेक्टमध्ये कुन प्रोजेक्ट उनीहरूलाई बढी फाइदा हुने खालका हुन्छन् त्यसमै उनीहरूले जान्छन्। अब काङ्ग्रेसले त के गर्नु पर्यो, उसले हिन्दू धर्म ल्याउने प्रोजेक्टमा गयो भने सँगसँगै जानु पर्यो, तर उसले विद्यादेवी भण्डारी ल्याउने प्रोजेक्टमा गएर भारतसँग झगडा गर्ने खालको प्रोजेक्टमा गयो भने त, अथवा अमेरिकासँग झगडा गर्ने प्रोजेक्टमा गयो भने त काङ्ग्रेसले अब आउने बैठकमा त सरकार छोड्नु पर्यो,
हजुर।
विकल्प त छ के। त्यसैले अब दिमागमा के आउँछ, तिनवटा प्रोजेक्टमध्ये केपी ओलीको दिमागले कुन एक्सेप्ट गर्छ त्यसै अनुसारको पार्टीलाई सहयोग गर्ने नगर्ने कुरा काङ्ग्रेसले उसको दिमागमा आएको कुराको आधारमा गर्नुपर्छ। तर हिन्दू धर्म ल्याउने कुरालाई केपी ओलीले रिजेक्ट गरिदिइसके, यो चाहिँ मैले थाहा पाइसकेँ। फेरि दबाब परेर केही गरेन भन्ने कुरा हो, केपी ओलीले रिजेक्ट गरे, तर रिजेक्टको मूल्य चाहिँ उहाँले अलिक दरै चुकाउनुपर्छ।
हजुर।
अब कस्तो खालको मूल्य हो त्यो चाहिँ मलाई थाहा छैन, फेरि हेर्दै जाउँ 10-15 दिनभित्रमा केपी ओली गल्छन् कि भारत गल्छ, त्यो तपाईँहरू त सबैसँग बुझिरहन्छ
हजुर। यो भेटघाटलाई कसरी हेर्नु साहब? केही समय अगाडि एमाले अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राष्ट्रपति कहाँ एमालेका नेताहरू तपाईँ अध्यक्ष बन्नुहोस् भनेर धाउन थाले, एमाले भित्र गुटगत राजनीति पनि हुन थाल्यो भन्ने खालको आशंकासहित उहाँले बोल्नुभएको
होइन। त्यो भने त मैले त्यसको आशय बताएको छु। त्यो के भने उसले तिमी गुट बनाएर भिन्दै बसिरह, तिमीलाई को को के के भन्न आउँछ मलाई सुनाऊ, त्यसलाई ठिक लाउनुपर्छ भन्ने हो क्या। ऊ तिम्रो विरुद्धमा यसले यो कुरा गर्छ, तिम्रो विरुद्धमा यसले कुरा, सबै साटासाट हुन्छ, कुरा साटासाट गरेर राजनीतिमा यस्तै हुन्छ क्या। एकजना हाम्रो प्रदीप गिरीजी हुन्थ्यो नेता, एकजना मान्छेले प्रदीप गिरीको खुब विरोध गरेर हिँड्थे है गाउँ उतातिर, प्रदीप गिरीको खुब विरोध गर्ने, साँझमा गएर चाहिँ दाइ तपाईँको विरोध गर्थेँ म फलाना ठाउँमा गएर त्यसले यसो भन्यो, फलाना ठाउँमा गएर त्यसले यसो भन्यो भन्ने क्या। त्यसरी यहीँ पनि हेर्नु न कतिजना कुरा आएको छ क्या, अमेरिकन कोही के हुन्छ चाइनाको खुब विरोध गरेर हिँड्छ मान्छे यहाँनिर, अनि भरे राति गएर के गर्छ इन्डियन एम्बेसीमा गएर हमने चाइनिजको इतना विरोध किया त फलाने ऐसा कहा भनेर फेरि उसले यसो भन्दै थियो, मैले यसो विरोध गरेको चाइनिजको, उसले मलाई सबै लातलुत सुनाइहाल्यो कुरा त, गोप्य कुरा त यसो सुनायो भनेर। अनि त्यस्तो खालको मान्छे पनि भर्ना गरेको हुन्छ क्या त्यहाँ। त्यो चाहिँ राजनीतिमा त्यो गर्नुपर्छ। राजनीतिमा साम दाम दण्ड भेद यो चारवटा मध्येको एउटा त्यो हो, आफू फुटेको जस्तै गर्ने। अनि घिउ कहाँ पोखियो भने भागैमा, त्यो पनि भागै हो, विद्यादेवी भण्डारी पनि भागै हो, यो पनि भागै हो। घिउ कहाँ पोखियो भागैमा, पोखेर भागेर गएको होइन। तपाईँलाई थाहा छ विद्यादेवी भण्डारी फेरि पार्टीको अध्यक्ष भयो भने यही मलाई उपाध्यक्ष दिनु म आउँछु भनेर नभने मलाई भन्नु के अरे हाम्रो भीम रावल
ए भीम रावल फेरि उपाध्यक्ष पाए भने एमालेमै फर्किने सम्भावना रहन्छ।
हो। तर उनको शर्त त्यही हुन्छ के अरे विद्यादेवी भण्डारी अध्यक्ष भयो भने मलाई उपाध्यक्ष म गइहाल्छु भनेर। अनि त्यस्ता सिजनल मान्छेहरूको हो नाउँ पनि मातृभूमिमा आमा बनाउँछन् उसलाई।
त्यही भएर त उहाँले यो अभियान मात्रै सुरु गर्नुभएको, पार्टी स्थापना नगरिकन
हेर्नु के अरे मातृभूमि के भनेको छ नि, मातृ भनेपछि मातृभूमि भनेपछि आमा।
जागरण अभियान।
अब हाम्रो राष्ट्रपति पनि आमा जस्तै भएको छ नि अहिले त, ब्रान्डेड भनेर हाम्रो राष्ट्रको आमा भन्ने सबैले भन्न थालेछन्। यता बा मात्र किन भने राष्ट्रको आमा भएका छन्। अनि मातृभूमि मैले भनेकै थिएँ नि, अनि मातृभूमिको असल आमा भनेर विद्यादेवी भण्डारीलाई नै स्वीकार गरेर हिँड्छन्। हेर्नुहोस् त्यो पनि कुन चाहिँ विदेशीले प्रोजेक्ट दर दिन्छ। तपाईँले एउटा कहानी सुनाइदिउँ, गृहमन्त्री भएर हेर्नुहोस् को हो भन्नु न, भीम रावल गृहमन्त्री हुँदाखेरि के भने गिरिजा बाबुले, गिरिजा अनि माधव कुमार नेपालले भनेर गिरिजा बाबुले के भने ओ के अरे भीमीजी गृहमन्त्रीज्यू बधाई छ भनेर फोन गर्नु अरे उनलाई, कसलाई, भीम रावललाई। ल मिठाई खुवाउनुहोस् भनेर के मिठाई लिएर आउनुहोस् है भनेर होइन। अनि त्यस पछाडि छटपट्टि अब त गिरिजा बाबुले बोलाएको छ मिठाई लिएर आउनु गृहमन्त्री भनेर, अब के मिठाई खान्छन् गिरिजा बाबुले भन्ने कुरा चाहिँ अब कसलाई सोध्नु भनेर, ए अनि सबैले ए माधव कुमार नेपाललाई थाहा हुन्छ भनेर, एकदम रियल घटना है तपाईँलाई बताइदिन्छु।
हजुर।
अनि माधव कुमार नेपालजीलाई नेताज्यू हाम्रो के अरे गिरिजा बाबुले त मिठाई लिएर आइज भन्नुभयो, उहाँले कुन मिठाई मन पराउनुहुन्छ भनेर सोधेको अरे। है लाटो मान्छे, मिठाई भनेको त्यो चाहियो गड्डी भनेको नि, त्यो पैसा भनेर कहाँ माग्छ, मिठाई भनेर मागेको त पैसा लिएर जानु भन्यो भनेर के। अनि यिन त झसङ्ग भएर ल हेर्नु अब यहाँ त अब त्यो पैसा पुऱ्यायो कि पुऱ्याएन त्यो चाहिँ उसलाई सोध्नु, म भन्दिनँ त्यो चाहिँ होइन, किन मैले भन्ने एकदम हो।
हजुर, सत्य घटना हो डाक्टर साहब, यो
मिठाई लिएर जानु कि पैसा लिएर जानु सोध्नु होला हो त्यहाँबाट। माधव कुमार नेपालले के एकदम अब सत्य घटना आयो भने तपाईँलाई यत्रो यति मिलाएर कसैले भन्न सक्छ?
सत्य घटनामा आधारित हो नि डाक्टर साहब यो।
तपाईँ नाटक हो भने कस्तो कुरा गर्नुहुन्छ? गृहमन्त्री हुँदाखेरि ल उसले एउटा कुरा भन्नुहुन्छ, तपाईँ गृहमन्त्री हुँदाखेरि विभिन्न प्रशासनिक निकायबाट मासिक कति पैसा आउँछ त्यहाँनिर, त्यो पैसा के हुन्थ्यो, कसले लिन्थ्यो, सोधिदिनु उहाँलाई एकपल्ट।
त्यसो भए डाक्टर साहब, यो माओवादी अध्यक्ष प्रचण्ड र गगन थापा बीच जुन संसदीय समितिमा हिजो धेरै कुराहरू उठेका छन्, सत्तामा सँगै हुँदाखेरिमा धेरै सहकार्य भएको काङ्ग्रेस र माओवादी बीच अहिले सत्ता बाहिर हुँदाखेरिमा प्रचण्डलाई गगन थापाले हिजो झटारो हान्नुभएको छ। उहाँले के भन्नुभएको छ भने सँगै बस्दा चाहिँ केही नबोल्ने, बाहिर आएपछि गिरिबन्धु खोलिदिने भनेर उहाँले प्रश्न गर्नुभएको छ।
त्यही त मैले पनि त्यही भने, अघि मैले त्यही भने त नक्चरो प्रवृत्ति भने नि के प्रचण्डको, किन आफू प्रधानमन्त्री हुँदा त कहिले गिरिबन्धु कुरा उठाए त?
स्वाभाविक हो।
तपाईँ आफै भन्नुहोस् न, कहिले उठाए?
अनि काङ्ग्रेसले पनि त जीबी राई खोइ भनेर भनेको थियो पहिला प्रतिपक्षमा हुँदा, अहिले जीबी राईलाई समात्न सकिराखेका छैन।
अब गृहमन्त्री लामो समयसम्म जसले भयो उसले लुकाएपछि लुकाए लुका के भन्छ, मान्छेले लुकाइसकेपछि त अलिक एक हप्ता टाइम पायो भने केदेखि के गरिदिन्छन्। दुईपल्ट गृहमन्त्री हुँदा कता लुकायो कता लुकायो नि रविले भन्नु पाइएन त चाहिँ। फेरि यस्तो गरेर लुकाइदियो कि आकाशमा पनि ल्याउँछु पतालमा पनि ल्याउँछु भनेर कसले, मैले विजय मिश्रले भने हो चितवनमा गएर त्यो नारायणीको बगरमा, त्यो त रविले भन्यो नि आकाशमा पनि ल्याउँछु पतालमा पनि ल्याउँछु भन्यो भने आफ्नो कोठाबाट चाहिँ निकालिदिने भनेको त होला नि भन्नु। मलाई रिस उठ्छ, घरिघरि त रिस पनि उठ्छ होइन। अनि त्यस्तो फलाक्नेले नल्याउँदा चाहिँ तपाईँहरू चुइँ बोल्नुहुन्न, तपाईँको मिडिया रविको पक्षमा हो कि जस्तो लाग्यो मलाई त।
रविको पक्षमा डाक्टर साहब प्रश्न
अनि त्यो रविले त भनेको याद गर्नुभएको छैन तपाईँले, याद छ?
गरिएको छ, उहाँले गृहमन्त्री हुँदा पनि ल्याउन सक्नु भएन, सत्य कुरा त हो यो।
अनि हो
तर काङ्ग्रेसको गृहमन्त्री रमेश लेखक हुनुहुन्छ।
एउटा कुरा ए सुन्नु न,
अहिले सेरा दरबारमा उहाँले के भन्नुभएको छ भने गृहमन्त्रीज्यूले उहाँले के भन्नुभएको छ भने सेरा दरबारको जग्गाबारे प्रचण्डलाई गृहमन्त्रीको जवाफ छ कि सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ भनेको अनुसन्धान हुन्छ भन्न खोज्नुभयो होला।
हो होइन, त्यो त अनुसन्धान त गर्छन् न।
अब जीबी राईलाई चाहिँ किन नल्याउने?
सुन्नु, एउटा कुरा बताइदिन्छु। अहिले रविले के भन्दैछन्, जुन प्रश्न जीबी राईलाई सोध्नु पर्थ्यो त्यो प्रश्न मलाई सोधेर कहाँ हुन्छ हजुर भनेर भन्दैछन् अरे होइन, त्यही भन्यो भने मिडियामा आयो तपाईँ त्यही लेखिरहनु छ। अनि उनीहरूको खातामा भएको पैसा, उनको र उनको श्रीमतीको खातामा भएको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि जीबी राईलाई सोध्ने कुरा हो र? त्यहाँ त मुद्दा तिन किसिमको छ, तिन किसिमको मुद्दा छ। सबै क्वेसन जीबी राईलाई पनि सोध्नुपर्छ भनेको छ त, उसको खातामा भएको पनि जीबी राईले भन्छ। यो भनेको बचकना भन्दा कुनै हो। अनि त्यसैको पक्षमा लाग्ने मान्छेहरू कस्ता हुन्छ भने त सम्पत्ति शुद्धिकरणको पैसा त उसको खातामा देखेको पैसाको क्वेसनको एन्सर त आफैले दिनुपर्छ। त्यो पनि जीबी राईले भन्छ भनेको जीबी राईको पैसा ल्याएर राखेको हो त्यसो भए। त्यो खातामा जीबी राईको पैसा ल्याएको त कसरी जीबी राईले भन्छ त्यो भन्छ त? सहकारीको भन्छ, ठिक छ, उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ, त्यही भएर उहाँले अर्ध सत्य बोल्दै हुन्छ क्या। सहकारीको चाहिँ उसलाई सोध्नुहोस्, सम्पत्ति शुद्धिकरणको चाहिँ म भन्छु भन्नु पऱ्यो क्या। अनि जीबी राईलाई सोध्ने क्वेसन मलाई सोध्नु त, त्यसैलाई फेरि यहाँ भाइरल गर्छन् मान्छेहरू हेर्नुहोस्। भनेपछि अध्ययन बिनाका मान्छेहरू के अरे त्यो अब त्यसैले के देखिन्छ भनेदेखि यो देश सतीले सरापको देश हो हेर्नुहोस्। त्यही पनि म के भन्दैछु थाहा छ, बिचरा 25-26 करोड कति खातामा देखियो भन्दैमा पहिले, त्यो पनि अहिले छैन, चुनाव खर्च भएर सकियो होला। त्यस्ता 25-26 अरब कमाएर यहाँ मान्छे प्रधानमन्त्री र के के मन्त्री भएर त्यसलाई कारवाही भएको छैन। बिचरा उसलाई के सम्पत्ति शुद्धिकरण लागेको, त्यसलाई चाहिँ तारिकमा छोड्नुपर्छ, जेल हाल्नु हुँदैन भन्दैछ।
होइन डाक्टर साहब, यहाँ त राज्य प्रत्यक्ष रूपमा लाग्यो। रवि लामिछानेमाथि सहकारीको अध्यादेश पनि रवि लामिछाने माथि नै लक्षित भयो भन्ने कुरा आइरहेको छ।
होइन, त्यो त पैसा असुल गर्नु 5 लाख रुपियाँ त्यहाँ कुरा सुन्नुहोस्, तपाईँले बताइदिन्छु। यो पनि तपाईँ फेरि गलत गर्दै हुन्छ, तपाईँ अध्ययन गर्नुहोस्।
नयाँ पत्रिका दैनिकको फ्रन्ट पेजमा सहकारीको अध्यादेश पनि रवि लामिछानेप्रति नै लक्षित भनेर पुष्टि गर्ने आधारसहित समाचार छापिएको।
त्यो नयाँ पत्रिका त होइन, सुन्न, त्यो नयाँ पत्रिकालाई म के अनुरोध गर्छु भन्दाखेरि नि, माओवादीको वर्षमान पुनि अर्थमन्त्री हुँदाखेरि 5 लाख रुपियाँ तत्काल दिने भनेको थियो, तर त्यसको कानुन थिएन। अनि त्यो 5 लाख रुपियाँ दिनको लागि पनि कानुन चाहिन्छ भनेर सल्लाहकारहरूले सल्लाह दिए हो। अनि त्यो 5 लाख दिनको लागि अध्यादेश ल्याएको, सहज ढङ्गले कसरी दिने भनेर, उनीहरूको सम्पत्ति कसरी हजप गर्ने भनेर, के अरे जफत गर्ने भनेर, सम्पत्तिहरू के अरे सहकारीवालाको सम्पत्ति जफत गर्नु पर्ने, त्यसलाई दिनु पऱ्यो। अनि त्यो मिलाउन ल्याएको कुरालाई अनि अब अहिले के भने उसलाई उसमाथि किन टार्गेट भयो होला भने ऊ पनि त्यसमा साँठगाँठ भयो। किनभने तपाईँले हेर्नुहोस्, जुन जुन सहकारीमा उनले पैसा लिएको छैनन् नि त्यताको विरुद्धमा उनले बोल्थे, तर जुन जुनबाट उनको पैसा आउँथ्यो त्यहाँनिर जुन जुन सेटिङ थियो होइन, अथवा जुन जुनमा जीबी राईको सेटिङ थियो त्यो त सहकारीको विरुद्धमा कहिले पनि लेखेन, कहिले पनि बोलेनन्। वाइ? एउटा सहकारीमा गन्दागोल भयो भने थाहा पाइसकेपछि जीबी राईको पकेटमा रहेको 6वटा सहकारीहरूको विरुद्धमा उसले बोल्नुपर्ने थिएन र, तर किन बोलेनन् त भन्दाखेरि अरू के तपाईँले हेर्नु, मैले भन्ने भरत जङ्गमजीले तपाईँसँग भनिसक्नु भएको छ,
हजुर। तर डाक्टर साहब के कुरा आएको छ भने सूर्यदर्शन सहकारीबाट गोर्खा मिडियाको खातामा गएको 1 करोड रुपियाँको विवादित कर्जा प्रकरणमा रवि लामिछानेको हस्ताक्षर चाहिँ नक्कली भएको प्रहरीको फोरेन्सिक प्रतिवेदनबाट पुष्टि भएको छ।
एउटा ग्याङ हुन्थ्यो
फेरि
अनि त्यो त अनि उसले त साइनै गरे, म साइन गरेँ भने फस्छु भनेर उही साइन गर्ने मान्छे हो भयो नि त, उतै उसैले साइन गरेर पठाइदियो, यसो खासक्क लेखिदियो भनेर उसले त चलाकी गर्यो नि त त्यहाँनिर त। पछि भविष्यमा कानुनमा पर्दा पनि म नफसौँ भन्ने तरिकाले गरेको त, त्यही भएर त उसले भन्छ नि त केपी ओलीले 3 पटक वासिङ मेसिनमा धुएको जस्तै गरेर बोल्ने भनेपछि त्यो फस्ने ठाउँमा, कानुनमा फस्ने ठाउँमा काहीँ उसले साइन गरेका छैनन्। हेर्नुहोस्, धन्न त्यो चेक भेटाएछन्, त्यो के अरे कर्जा तिरेको, त्यसले गर्दा अलिकति अप्ठ्यारो पऱ्यो। अरूभन्दा पनि सम्पत्ति शुद्धिकरणमा उनी फस्ने चान्स छ, तर त्यो पनि धरोटी 10-20 लाखको कति धरोटी भन्ने होला, 10 लाखभन्दा मुनि नै होला जस्तो लाग्छ, धरोटीमा उनी छुट्छन्। तर मैले भनेको अलिक छिटो अलिकति जाउँ न हौ हस्पिटल भने क्या, हस्पिटलमा भर्ना भइहाल न कम्तीमा, न्यायाधीशहरूलाई पनि साह्रै अप्ठ्यारो त नपार्दै न भन्न खोजेको मैले। छुट्यो त छुट्नु पर्छ, सामदाम दण्डभेद प्रयोग गर्दैछन् केपी ओलीले भने तिमीले पनि प्रयोग गर्नु पऱ्यो नि, हस्पिटल भर्ना हुनु पऱ्यो नि त।
तर डाक्टर सीके राउतले के भनेका छन् भने अहिले रवि लामिछाने यो कुपार्जनमा परेका छन्, त्यसपछि म टार्गेटमा छु, त्यसपछि बालेन शाह टार्गेटमा छन् भनेर सीके राउतले प्रतिक्रिया दिनुभएको छ रवि लामिछानेको सन्दर्भ जोडेर।
हो नि त्यो त अब रवि लामिछानेको क्रेज
नयाँ शक्तिहरूलाई, राम्रा राम्रा शक्तिहरूलाई चाहिँ सरकारले कसरी हुन्छ सिद्ध्याउने रणनीतिमा छ भन्ने उहाँको भनाइ हो।
उसको भनाइ यस्तै, उसलाई चाहिँ के भने नि आफू जुन क्षेत्रमा उठ्ने हो त्यहाँ रविको समर्थन, रविले सिके राउतको ठाउँमा हाम्रो उठ्दैन भनेर घोषणा गरिदियो भने उसलाई सजिलो हुन्छ जित्नलाई त। सबैले किन गुलामी, त्यो 81वटा गुलामी गरेको अरू केही होइन। त्यो चाहिँ सिके राउतलाई पनि तपाईँ भेटेर भन्नु होला, विजय मिश्रले भन्ने हो भने त तपाईँले 21 सिटको गुलामी गर्दै हुन्छ भनेर। किनभनेदेखि
म त राज्य नै लागेपछि के गर्न सकिन्छ र पनि भन्नुभएको छ रवि।
राज्य लागेपछि यसो सुन्नु न, एउटा राज्य तपाईँ उहाँलाई पनि राज्य लागेर कति दुःख दिएको हो नि त, थाहा छ नि त होइन। एउटा विशुद्ध राम्रोसँग जागिर खाने मान्छे उहाँदेखि आएर यत्रो गर्नुभएको। तर म एउटा कुरा के भन्छु भने रवि लामिछानेले तपाईँले पनि सोचेको भन्दा बढी खुरापात गर्छन् मान्छे। तपाईँ सोझो हुन्छ, हेर्नुहोस् सिके राउतजी, तपाईँ सोझो हुन्छ, तर रविको खुरापात भरत जङ्गमजीलाई गएर सोध्नुहोस्, रविको खुरापात त्यो अलिक दिन जेल परेको महिला थियो नि जसले उसको नाममा पैसा निकालिदिन् खातामा, यो त ठुलो मान्छे, उसले के भन्छ थाहा छ, कति सोझो कुरा गर्छन् यो मान्छे, ठुलो मान्छे, ऊ त रवि लामिछाने कुनै ऐरे गैरे होला भने उसले गरिदिन्। पछि जब पत्र पत्रिकामा आउनु थाल्यो, मिडियामा भयो यो त ठुलो मान्छे पो रहेछ भनेर त्यसो भए थाहा पाइन अरे क्या उसले त्यो कर्मचारी। मतलब भने बिचरा दिनभरि काम गर्यो, महिना तलब खायो बस्ने मान्छे, अलिकति अझ अलि छुटिसकिन् छुट्नु चाहिँ, तर जेलमा हालिदियो नि त तिनको कारणले। पैसा त खातामा गएको छ नि त्यहाँ त पैसा त।
तर सरकारले डाक्टर साहब दुईजना वकिलको नाममा कार्यकर्ता रवि लामिछाने विरुद्ध लड्न काठमाडौँबाट पोखरा पठायो, राजनीतिक प्रतिशोध हो को एउटा नमुना हो भनेर चर्चा चलाइयो नि यहाँ।
अब वकिलको पेसा होइन, उनीहरूको 19 जना 20 जनाले भर गर्दा त्यो चाहिँ गर्न पाउने भए। उनीहरूको जसले त्यस्ता वकिल जसले तिमीले नागरिकता लिनुपर्छ भनेर भन्न नसक्ने वकिल, त्यस्ता वकिलहरूले गएर गर्दा त्यो त बचकना वकिलहरू गए त्यहाँनिर। हेर्नुहोस्, वकिलहरूले त्यसरी सडकमा बोल्ने हो भन्नुहोस् त? अदालतलाई प्रभावित गर्ने वकिलले बोल्न मिल्छ भन्नुहोस् त? जुन वकिल त्यहाँ बहस गर्छ न्यायाधीशनेरी, त्यही वकिलले न्यायाधीशको विरुद्धमा, अदालतको विरुद्धमा त्यहाँ बोल्न मिल्छ सडकमा? आचार संहिता उनीहरूलाई छैन कालो कोटलाई त। त्यो धज्जी उडाउँदैछन् रविका वकिलहरूले चाहिँ। अब दुईजना गए व्यावसायिक मान्छे भन्दाखेरि तपाईँले दुईजना व्यावसायिक मान्छे गए, जो गए, अब तपाईँले नेपालमा तपाईँले वकिलहरू कुनै न कुनै लेभल त लागेको छ नि, कुनै न कुनै पार्टी, कोही माओवादी नजिक छन्, कोही एमाले नजिक छन्, न्यायाधीशहरूलाई त्यहाँ आरोप लगाउँछन् तपाईँले वकिलको कुरा गर्नु छ। अनि दुईजना पठाए रे भन्दाखेरि त्यो कसले पठायो त भन्दाखेरि सरकारको पक्षबाट बोल्छ, सरकारी वकिलले बोल्छ।
त्यही भएर होला जे भए पनि थाहा छैन भन्ने कोड भाषा चाहिँ यो सहकारी प्रकरणमा अहिले इङ्कित भएको छ भनेर अहिलेका प्रतिवादी अधिवक्ताहरूले भन्दैछन्, त्यही कारण होला।
त्यही त उसले जे पनि उसलाई भनेको छन् क्या, उसले त्यो वकिलले सिकाएको छ, तपाईँ खुस्काउनु हुँदो रहेछ कुरा, तपाईँले के गर्नु पर्यो भने जे पनि थाहा छैन भनिदिनु, यसरी भनिदिएपछि पछि हामीलाई मिलाउन सजिलो हुन्छ भनेर त्यो सिकाएको हो। त्यो चाहिँ सुगा रटाइ हो उसको। फेरि रविले यसरी सुगा रटाइ बोल्ने हो। बिपीले कस्तो दिएको छ अदालतमा बयान हेर्नुहोस् त, बिपीको अदालतको बयान किताब यहाँ छ मसँग, हेर्नुहोस् अहिले तपाईँलाई देखाइदिन्छु। सबै कुराको जिम्मेवारी म लिन्छु, म पार्टीको अध्यक्ष हो भनेर उसले त्यो भनेछन्। गर्नु चाहिँ अरूले गर्यो, यसले यसले गर्यो, त त्यसको जिम्मेवारी म नैतिक रूपमा म लिन्छु भने। यिनले पनि म त्यसको डाइरेक्टर थिएँ, पैसा चेकमा साइन गरेर दिएकै हो, मैले आफ्नो खातामा केही लगाएँ, त्यो मैले लगेको जति म जिम्मेवारी लिन्छु भनेर भन्नु पऱ्यो क्या। म नाइ मलाई थाहा छैन भन्ने, चेक चाहिँ गएर डोरमा राखेको कुन चाहिँ लगिदियो भने पत्याउँछ मान्छेले, भन्नुहोस् न। चेक डोरमा राखेको थियो, खालीमा साइन गरेको थिएँ, कुन चाहिँ लगिदियो भनेर होइन कि म त्यो संस्थाको जुन प्रबन्ध निर्देशक थिएँ त्यसको हैसियतले त्यहाँ आएको पैसाको मैले साइन गरेर दिएको हो, मैले चेक दिएको हो, त्यसको जे जति जरिवाना हुन्छ म भोग्न तयार छु भनेर त्यसरी जानुपर्छ क्या न्युट्रल। अनि वकिलले त के भनिन्छ, जे पनि भनिन्छ नि वकिलले त, यसो गर यसरी बोल्दै भने ढाँट्नलाई। अनि त्यो वकिलले नै मलाई एउटा थाहा छ तपाईँलाई भन्नुहुन्छ नि, वकिलहरूको भनाइमा हिँड्ने कि नेता 20 वर्ष जेल बसे पनि तर आफ्नो इमेजमा हिँड्ने त्यो कुरा आउँछ। उनी चाहिँ वकिलको भनाइमा हिँड्दैछन्, आफ्नो इमेज राख्नको लागि हिँड्दै छैनन्। यिनले अहिले पनि वास्तवमा तपाईँले यति यति पैसा यसरी भएर गरेको हो सत्य कुरा भन्ने भने हामी पनि उसको फ्यान हुन्छौँ, किनभने मान्छे हो गल्ती हुन्छ त, रवि के भगवान् त होइन त, मान्छे हो गल्ती हुन्छ। कसले चाहिँ यहाँ गल्ती गरेको छैन? केपीले गल्ती गरेको छैनन्। रविको 200 गल्ती छ भने, रविको 100 गल्ती छ भने केपीको 500 गल्ती म निकालिदिन्छु, तर के गर्नु? अनि उसको गल्ती नै छैन भने तपाईँकोमा चाहिँ म मान्दैन फेरि। हो होइन, तपाईँले भन्नुहोस्।
हस्
त्यही भएर रवि भनेको मान्छे बोल्दैछन् जे त्यो अदालतमै बोलेको भए पनि जहाँ बोलेको भए पनि अर्ध सत्य मात्रै बोल्दैछन्। हामी चाहन्छौँ तिमी सत्य बोल, 10 वर्ष जेल बस्यो भने बस, तर त्यस पछाडि तिम्रो के हुन्छ भने 16 वर्ष जेल बसेर कृष्णप्रसाद भट्टराई अहिले कति नाम छ नि त, नेल्सन मण्डेला कति वर्ष जेल बसे कति नाम छ नि त। जेल बस्न डराउँछौ अनि असत्य बोलेर जेलबाट उम्किन खोज्छौ, यो चाहिँ गलत हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।